नेपाली बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य महँगिएको छ। खास गरी आम सर्वसाधारण मजदुर किसानको चुलोसम्म प्रत्यक्ष सरोकार राख्ने उपभोग्य वस्तु खाद्यान्न नुन, तेल, चामलसम्मको मूल्यमा चरम वृद्धि भएको छ। अन्तर्राष्ट्रिय भू राजनीति मध्यपूर्वमा चर्किएको युद्धको असर नेपालीहरूको चुलोसम्म राम्रै परेको छ। तथापि हालसम्म पेट्रोलियम पदार्थको मूल्यमा भने खासै असर परेको छैन। तर खाने तेलमा भने उपभोक्ता मारमा पर्ने गरी मूल्य बढेको छ। केही दिन अघिसम्म खुद्रा बजारमा प्रति लिटर 250 रुपियाँसम्म पाइने सूर्यमुखी खाने तेलको मूल्य एकाएक 300 रुपियाँसम्म पुगेको छ। खाने तेलको खरिद मूल्य प्रति कार्टुन 2500 रुपियाँ थियो। केही दिन यता एकाएक बढेर 2750 रुपियाँ पुगेको छ। खाने तेलको मूल्य सरदर प्रति लिटर 20 रुपियाँदेखि 50 रुपियाँसम्म बढेको देखिन्छ। त्यस्तै मासको दाल, रहरको दालको खुद्रा बिक्री मूल्य पनि प्रति किलोग्राम 20देखि 30 रुपियाँले बढ्दै 190देखि 200 रुपियाँसम्म पुगेको छ। यस्तै चामल प्रति किलोग्राम 5देखि 20 रुपियाँले, भटमास प्रति किलोग्राम 40 रुपियाँले, केराउ, चना, सिमी प्रति किलो 10देखि 40 रुपियाँसम्म र घिउ प्रति लिटर अधिकतम 200 रुपियाँले बढेको नेपाल खुद्रा व्यापार सङ्घको तथ्याङ्कले देखाएको छ, जसले गर्दा मजदुर, किसान र आम सर्वसाधारण मूल्य वृद्धिको मारमा परेका छन्।
17-18 हजार जागिर दिन्छ, तेलको भाउ 400 पुग्न लागिसक्यो। अनि अरू त केले किनेर खाने भन्नु न? दिनभरि भारी बोकेर खानेहरूलाई पनि झन् कति गाह्रो होला। अनि हामीलाई पनि त्यस्तै हो नानी। अब धनीमनी त अब घर बङ्गाला पहिला पहिला लुटेका होलान्, खाएका राखेका छन्, खाएका छन्। अब हामी त दिनभरि मजदुरी गरेर खानेलाई धेरै गाह्रो छ नानी। अब ग्यास पाएको छैन मुख्य कुरा खानालाई होइन। अब त्यो त अब थाहा नै भएको कुरा हो। अब चामलको भाउ किन्न गयो भने 4000 4500 भन्छन्। अब तेल 400 पुगिसक्यो। त्यसमा अरू पनि अब तिउन तरकारी भनौँ न, अब पहिला अब भनौँ न बालेनहरू नआउँदाखेरि यो फाटफुटमा बेचेर खाएका थिए, मजदुरी बाँचेका थिए होइन। त्यो पनि अब अहिले हुन त अब प्रधानमन्त्रीमा खाने हुन् कि उहाँ केमा खानुहुन्छ त्यो थाहा भएन, तर जनता धेरै पीडितमा हुनुहुन्छ नानी।
यसरी नेपाली बजारमा मूल्य वृद्धि हुनुको कारण मध्यपूर्वमा देखिएको तनाव, नेपाली बजार बाहिरी देशसँग निर्भर रहनु, सरकारी निकायले बजार अनुगमनमा ध्यान नदिनु तथा व्यापारीहरूले मौका छोपी कालो बजारी गर्नु रहेको अर्थविद बताउँछन्।
यो युद्ध नै सुरु भइसक्यो, त्यसले झन् अझै बढाउने अवस्था छ। त्यो बाह्य कारण चाहिँ त्यो हुन्। बाहिरबाट हामीले जे जे सामान लिन्छौँ त्यहाँ चाहिँ बाहिर मूल्य बढेपछि बढ्छ। अर्को मूल्य बाहिरको कसरी बढ्छ भन्दा हामीले डलरमा सामान किन्छौँ। डलरको भाउ अहिले कति पुग्यो? 147, झन्डै 48 रुपियाँ पुग्न लागिसक्यो। त्यसले गर्दा पनि हामीले हिजो जति सामान किन्थ्यौँ त्यति सामान किन्नलाई अहिले चाहिँ नेपाली रुपियाँ चाहिँ धेरै तिर्नु पर्यो डलरको भाउ बढेपछि। अर्को चाहिँ तेलको भाउ बढ्यो अनि ढुवानी बढ्नै छ। यो चाहिँ बाह्य कारण भयो। आन्तरिक कारण चाहिँ के छ भन्दा हाम्रो आन्तरिक कारण चाहिँ हामी उत्पादन कम गरेका छौँ अनि हाम्रो अर्थतन्त्र प्रतिस्पर्धात्मक छैन, अनि हाम्रो सरकारको अनुगमन व्यवस्था पनि राम्रो छैन, प्रभावकारी छैन।
यता मध्यपूर्वमा अमेरिका र इरानबीच भएको युद्धले नेपालको अर्थतन्त्रमा थप दबाव सिर्जना गरेको छ, किनभने नेपालको कुल आयातको ठूलो हिस्सा इन्धनले नै ओगट्छ, जुन इन्धन मध्यपूर्वका देशहरूबाट भारत हुँदै नेपालले आयात गर्ने गर्छ, जसले नेपाली बजारमा मूल्य वृद्धि बढाउन मद्दत गर्नेछ। यस्तै मध्यपूर्वमा बढेको तनाव नरोकिँदा अर्थतन्त्रमा रेमिट्यान्सको सुविधा खोसिने चिन्ता पनि बढेको छ। नेपालको अर्थतन्त्रलाई सुविधाजनक स्थिति कायम राख्न रेमिट्यान्सले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तर 12 दिन बितिसकेको मध्यपूर्वको तनाव थप लम्बिँदै गएमा रेमिट्यान्स गुम्ने जोखिम देखिएको अर्थशास्त्रीहरूको भनाइ छ, जसले नेपाली अर्थतन्त्रलाई समेत असर पर्ने अर्थशास्त्रीहरू बताउँछन्।
दुई तिनवटा प्रभाव पर्छ। एउटा त तेलको मूल्य बढेपछि हाम्रो ढुवानी बढ्छ, होइन, कच्चा पदार्थको माल बढ्छ, आयोजनाको लागत बढ्छ, सबै कुरा हुन्छ। अर्को चाहिँ जब त्यहाँबाट त्यहाँ खाडी राष्ट्रमा गएका, मध्यपूर्वमा गएका, इजरायलमा गएका, साउदी अरबमा गएका, कुवेतमा गएका, कतारमा गएका मान्छेहरू युएईमा गएको फर्किन थाल्छन्। फर्क्यो भने दुईवटा कुरा हुन्छ। एउटा चाहिँ उनीहरूलाई फर्काउनलाई नै हामीलाई सरकारलाई चुनौती, दोस्रो फर्काइसकेपछि यहाँ काम कसरी दिने, व्यवस्थापन कसरी गर्ने, उनीहरूको दोस्रो चुनौती। तेस्रो भनेको चाहिँ अब उनीहरू फर्किन थालेपछि कमाइ कम हुन्छ र विदेशी मुद्रा नेपालमा कम आउन थाल्छ अनि विदेशी मुद्रामाथि सर्टेज हुन जान्छ, त्यो पनि चुनौती हुन्छ। अर्को चाहिँ अहिले नै पनि तपाईँको त्यो विदेश जानलाई रोकेको छ सरकारले, ती देशहरूमा प्रमाणीकरण रोकिदिएको छ। अब यसको असर चाहिँ नेपालमा विदेशी मुद्रामा नि पर्छ, मान्छेको बजेटमा नि पर्छ, उपभोगमा नि पर्छ। यसरी मान्छे फर्केर आएर भने गरिबी पनि बढ्न सक्छ।
नेपालको अर्थतन्त्रलाई बाहिरी देशहरूमा भएको सानो परिवर्तनले पनि प्रभाव पार्ने गरेको छ, जसको प्रत्यक्ष असर अहिले नेपाली बजारमा देखिएको छ। जसलाई स्थिर बनाउन देशमा सुशासन कायम, भ्रष्टाचार नियन्त्रण, वित्तीय अनुशासन कायम गर्नुपर्ने, कृषि र उद्योगमा लगानी गरी जनशक्तिलाई नेपालमै रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने अर्थविदहरूको विश्लेषण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथ सुदीक्षा मैनाली, काठमाडौँ।